हजुरको भाइ?
अब गयो होला, यो खेततिर जान्छु भन्थ्यो, मकै पनि पाकिरहेछ, बाख्रा लिन गयो होला, पानी पर्दैछन्, त्यही हो।
त्यही त, आएको यत्रो बेर भयो, घरमा कोही पनि हुनुहुन्न त।
खोइ यता होला, खोइ त आमा कता हुनुहुन्छ? ए आउनु नि, आमा हुनुहुन्छ, घरमै हुनुहुन्छ।
कता थियो त?
खोइ त आमा, रमेश कता गयो आज त?
बारीतिर गयो।
ए बारीतिर छ र?
म यतै छु त बारीमा। ए यिनीहरू पो आएर छ त।
कहाँ छौ तिमी त आज? आमा धेरै भर्खरै आइपुगेको।
ए यिनीहरू पो आएर छ, कतिखेर आइपुग्यो? ए ठिकै छ सब।
के छ त खबर? खै मकै टिप्न गयो भन्थ्यो।
ए अहिलेसम्म यहीँ बसिरह, ल भित्र जाउँ, भित्र।
ठिकै छ त, एकछिन बाहिर बसौँ त। तिम्रो घरमा त कति राम्रो यो हावा पनि चलिरहेछ, धुलो धुवा पनि छैन, राम्रै छ है। तर काठमाडौँतिर त कति धुलो मुलो, पानी पर्दा हिलो हिलो छ, ख्वाल्टै ख्वाल्टो, के भएको यो?
हुन्छ बुढा, बरु भित्रै जाउँ न, एकछिन बरु फ्रेस भएर आउँ, ड्रेसले पनि मलाई अड भइरहेछ, बरु आएर यो हरियाली हावा खाउँला न।
कति ल्याङ ल्याङ गरेर नि यत्रो म धुला मैलामा आएको छु यहाँ।
ल ल जाउँ न, जाउँ भित्रै जाउँ।
आइपुग्नु मिल्दैन। उसको आमाले चाहिँ केही भन्दैन, मलाई मात्रै भन्ने, मलाई मात्रै भन्ने सँगै।
यिनीहरू त ताल मिलाउँदा ठिक छैन, के हो पराएर कुरो मिल्न गाह्रै छ त के हो?
खै मलाई पनि त्यस्तै लागिरहेछ।
के खासखुस गरेको बुढाबुढी?
के गर्नु नि, यिनीहरूको जस्तै यस्तै हो।
आमा चिया खानु हो त?
नरिसाइरिसाइ त कहाँ हुन्छ?
के पारा हो यो? आमाले बुढीको पनि खुसी राख्न सक्दैन, घर मिलाइराख्नु पर्छ नि त अहिले, यस्तो हुन्छ त।
अब के गर्नु यार, अब बुढीलाई खुसी पारेर आमा रिसाउने, आमालाई खुसी पारेर बुढी रिसाउने। नरिसाउनु बुढी, म पकाइहाल्छु नि।
जानु आफ्नो आमातिर, मतिर किन आउनु? आफ्नो आमा भयो भने आमातिर जानु।
बुढा, बरु हाम्रै ठिक छ है, यिनीहरूको त बिहे गरेपछि के भएछ है।
तँ किन आएको यहाँ? जा ठिकै जा।
सर्वप्रथम हाम्रो आमा अहिले उहाँ 85 वर्ष पुग्नु भएछ। उहाँको यो भिडियोमा ठुलो भूमिका र महत्त्वपूर्ण रोल छ उहाँको। सायद यो भिडियोमा हामी सफल भएको यो टिम उहाँले गर्दा पनि हो। र यति उमेरमा हामी भिडियोमा अभिनय गर्न र एउटा जनचेतनामूलकमा हामी हजुरहरूको माझमा जुन लाँदैछौँ, यो धेरै ठुलो उपलब्धि लाग्दैछ।